के तपाईलाई लाग्छ कि तपाईंको जीवन अहिले एउटा दन्किरहेको आगोको भट्टी जस्तै भएको छ? चारैतिर समस्या, तनाव र असफलताको राप छ। तपाई सोच्दै हुनुहुन्छ, मेरो जीवनमा मात्र यति धेरै दुःख कष्ट किन? दानिएल 3 अध्यायको 19 पददेखि 23 मा शद्रक, मेशक र अबेद्नगोलाई नबूकदनेसरले 7 गुणा बढी तताएको आगोको भट्टीमा फालियो। तब संसारले एउटा यस्तो चमत्कार देख्यो जसले आजको विज्ञानलाई पनि सोच्न बाध्य बनाउँछ। उनीहरू आगोमा जलेनन्। किन? किनकि उनीहरू समस्याभन्दा ठूलो शक्तिमा विश्वास गर्थे र आगोको भट्टीमा फालिँदा उनीहरू साङ्लाले बाँधेका थिए, तर भट्टीभित्र उनीहरू खुल्ला हिँडिरहेका थिए। याद राख्नुहोस्, आज आगो जस्तै समस्याले तपाईलाई जलाउन होइन, तपाईलाई बाँधेर राख्ने डर, शङ्का र पुराना बानीका साङ्लाहरूलाई जलाउन आएको हो। तपाईंको जीवनमा आएको यो कठिन समय तपाईलाई सिद्ध्याउन आएको होइन, तपाईलाई ती बन्धनहरूबाट मुक्त गर्न आएको हो जसले तपाईलाई अघि बढ्न दिइरहेका थिएनन्। नबूकदनेसर राजाले आगोको भट्टीमा हेर्दा तीनजना होइन, आगोको बीचमा चौथो व्यक्ति चारजना देखे। ती चौथो व्यक्ति प्रभु येशू ख्रीष्टको स्वरूप थिए। ती चौथो व्यक्ति भट्टी बाहिर निस्किएनन्। उहाँ आगोको बीचमा प्रकट भए, तर भित्र नै हराउनुभयो। तपाईलाई लाग्ला म यो लडाईँ एक्लो छु। जब तपाई सबैभन्दा कठिन अवस्थामा हुन्छ, तपाईलाई विश्वास दिनलाई त्यो चौथो व्यक्तिको रूपमा तपाईको साथमा उभिएको हुन्छ। तपाई कहिल्यै एक्लो हुनुहुन्न। जब ती युवाहरू बाहिर निस्के, उनीहरूको कपाल समेत झुलिएको थिएन र शरीरबाट आगोको गन्ध समेत आएको थिएन। यदि तपाई आफ्नो हिम्मत र सत्यमा अडिग रहनुभयो भने त्यो कठिन समय सकिएपछि तपाई यसरी बाहिर निस्कनुहुनेछ कि तपाईमा पीडाको दाग होइन, जसरी तीनजनाको शरीरबाट आगोको गन्ध समेत आएको थिएन। तपाईको पीडाको दाग होइन, विजेताको चमक हुनेछ। तपाईको विगतको दुःखले तपाईको भविष्यलाई बिगार्ने छैन। त्यसैले आज तपाईको अगाडि जतिसुकै ठूलो समस्याको भट्टी किन नहोस्, नडराउनुहोस्, घुँडा नटेक्नुहोस्। तपाईभित्र एउटा यस्तो आगो छ जसले बाहिरको कुनै पनि आगोलाई निभाउन सक्छ, किनकि त्यो चौथो व्यक्ति प्रभु येशू तपाईसँग हुनुहुन्छ। तपाई त्यो चौथो व्यक्तिको शक्ति लिएर अघि बढ्नुहोस्। याद राख्नुहोस्, कोइला आगोमा डढेर खरानी हुन्छ, तर हिरा त्यही आगो र दबावबाट निस्केर संसारकै बहुमूल्य वस्तु बन्छ। तपाई के बन्ने रोजाइ तपाईको हो।